जय मसीह सबैजनालाई, म हरेन राजु। हामी क्रिस्टको सेना युट्युब च्यानलबाट प्रत्येक दिन परमेश्वरको जिउँदो वचन लिएर तपाईहरुको माझमा हामी आउने गर्दछौँ। आज मैले प्रेरित 8:4-8 सम्मको वचनलाई लिएर तपाईहरुको माझमा आएको छु। यो खण्डमा परमेश्वरको वचनले हामीलाई यसरी बताउँदछ, यहाँनिर सामरियामा फिलिपले सुसमाचार गरेको, ख्रिस्टको काम गरेको कुराहरू हामी यहाँ थाहा पाउँदछौँ। तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्किन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। परमेश्वरको वचन पढाइमा परमेश्वरले तपाईहरुलाई आशिष, हामी सबैजनालाई आशिष मिल्न सकेको होस्। यो खण्डमा फिलिपले सामरियामा सुसमाचार गरेको कुरा हामी थाहा पाउँदछौँ। पहिलो शताब्दीको मण्डलीमा जब सामरियामा सुसमाचारको आवश्यकता थियो, सामरियामा सुसमाचारको आवश्यकता हुँदाखेरि फिलिप चाहिँ सामरिया सहरको लागि उसले आफ्नो जीवनलाई दिएको कुराहरू यो ठाउँमा हामी पाउँदछौँ। फिलिप चाहिँ सामरियाको सहरमा गएको छ र ख्रिस्टको सुसमाचार प्रचार गरेको छ। तपाईँ र मलाई परमेश्वरले कुन ठाउँमा बोलावट, कुन ठाउँको लागि बोल्नु भएको छ, कुन ठाउँ तपाईँहरूलाई मलाई परमेश्वरले पठाउनु हुँदैछ, त्यसको लागि तपाईँहरू म तयारी हुनुपर्दछ। प्रिय मित्रहरू, आजको दिन परमेश्वरको वचनले म यही कुरा तपाईँहरूलाई उत्साह गर्न चाहँदछु कि यहाँनिर फिलिपलाई सामरियामा परमेश्वरले पठाउनु भयो। सामरियामा गएर परमेश्वरको वचन प्रचार गर्नको लागि फिलिप अत्यन्तै धेरै उत्साहित भएको कुराहरू हामी थाहा पाउँदछौँ। हामीले जहिले पनि फिलिपको विषयमा सुन्यौँ भने ऊ एकदमै धेरै सुसमाचारको लागि लागि पर्ने व्यक्ति थिए, होइन? उसको दौड, उसको स्पिडलाई हामी एकदमै एकदमै मजाले हामी निहाल्न सक्दछौँ। ऊ सामरियामा गएर उसले यस्तो धेरै शक्तिशाली कामहरू यो खण्डमा गरेको कुराहरू हामी पाउँदछौँ। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। तपाईँ र म आज हाम्रो जीवनबाट के कुरा प्रचार गरिराखेको छौँ? यहाँनिर फिलिपले चाहिँ सामरियामा गएर उसले आफूलाई कहिले पनि प्रचार गरेन। उसले चाहिँ के प्रचार गरेको छ? ख्रिस्ट प्रचार गरे भनेर 5 मा लेखिएको छ। अनि तपाईँ र मेरो जिम्मेवारी भनेको ख्रिस्टलाई तपाईँ र मैले प्रचार गर्नु, ख्रिस्टलाई तपाईँ र मैले हृदयदेखि नै प्रचार गर्नु तपाईँ र मेरो एकदमै ठुलो जिम्मेवारी हामी देख्दछौँ। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखे। जब पवित्र आत्मा फिलिपमा आउनुभएको छ, फिलिपले के गरेको छ? सुसमाचार प्रचार गरेका छन्। अनि फिलिपको कुरा सुन्नको लागि भिडमभिड मानिसहरू यो ठाउँमा भएको कुराहरू हामी देख्दछौँ, होइन? यहाँनिर देख्दछौँ उहाँको उसले गरेको देखेको, उसले गरेको यो चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए। फिलिपले चाहिँ ख्रिस्टको प्रचार गर्दै थिए। फिलिपको मुखबाट चाहिँ ख्रिस्टलाई प्रचार गर्दै थिए। ख्रिस्टको कुराहरू निस्किँदै गर्दाखेरि त्यो सबै मानिसहरूले चाहिँ एकदमै धेरै ध्यान दिएर फिलिपको कुरालाई सुनेको कुराहरू हामी थाहा पाउँदछौँ। किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्किन लागेको थिए। आज संसारको धेरै मानिसहरू अशुद्ध आत्मा, होइन, दुष्ट आत्माले ग्रसित छन्। उनीहरूले बाहिर रूपमा नदेखा तापनि उनको आत्मामा एउटा अशुद्ध आत्मा, एउटा दुष्टताले घेरिएको कुराहरू हामी थाहा पाउँदछौँ। अनि यो दुष्टतालाई हामीले खेदाउनु पर्दछ, यो दुष्टतालाई चाहिँ हामीले भगाउनु पर्दछ। जुन मानिसभित्र भएको एउटा दुष्ट आत्मा, दुष्टताले मानिसको हृदयलाई चाहिँ एउटा बसमा राखिराख्ने कुराहरूलाई चाहिँ जसरी फिलिपले सामरियाको सहरमा गएर यहाँनिर उसले ख्रीष्टलाई प्रचार गर्दाखेरि सबै दुष्टहरू बाहिर चिच्याउँदै, ठुलो स्वरले चिच्याउँदै बाहिर निस्केको कुराहरू हामी त्यो खण्डमा हामी पाउँदछौँ। र धेरैजना पक्षघातका रोगीहरू, हेर्नुहोस् त, यहाँ पक्षघात भनेपछि हामी थाहा पाउँदछौँ, पक्षघात भनेपछि उनीहरू चल्नै नसक्ने प्यारालाइसिस भएका व्यक्तिहरूलाई पनि फिलिपले के गरेको छन्, यहाँ निको पारेका छन्। अनि धेरैजना लङ्गडाहरूलाई पनि यहाँ निको पारिएको छ। यहाँ जुन जुन यहाँ रोगहरूको कुरा गरिएको छ, यहाँनिर अन्तिममा आत्माहरू, होइन, रोगीहरू, लङ्गडाहरू यहाँ निको पारिएको कुराहरू। यहाँनिर फिलिपले एकजना दुईजनालाई होइन, धेरैजनालाई यहाँनिर शक्तिशाली काम गरेका छन्। किन भन्दाखेरि ख्रीष्टको उपस्थितिमा भएर फिलिप त्यो ठाउँमा गएका छन्। तपाईँलाई थाहा छ, धेरै समय अगाडि मैले एकजना व्यक्ति हेर्नुहोस्, रेनहार्ड बन्केको विषय मैले सुनिरहेको थिएँ। ऊ जुन ठाउँमा परमेश्वरले बोलाउनु भयो ऊ ठाउँमा गएर धेरै वर्षसम्म उसले त्यहाँ सुसमाचार प्रचार गर्यो, तर पनि धेरै त्यहाँ कोही मानिसहरूले विश्वास गरेन। तर समय बित्दै बित्दै गयो र परमेश्वरले एक ठाउँमा फेरि पनि देखाउनु भयो। अनि त्यो ठाउँमा ऊ जाँदाखेरि त्यहाँ चाहिँ सयौँ सयौँ लाखौँ लाख मान्छेहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको कुराहरू हामी थाहा पाउँदछौँ। अनि यहाँ फिलिपलाई सामरियाको सहरमा स्पेसिफिक त्यहाँनिर परमेश्वरले पठाउनु भएको थियो र सामरियाको सहरमा चाहिँ फिलिपले धेरै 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 कामहरू गरेको कुराहरू हामी थाहा पाउँदछौँ। तपाईँहरू मेरो आज बोलावट, आज तपाईँहरू मेरो जिम्मेवारी, परमेश्वरले यहाँ फिलिपलाई सामरियाको सहरमा पठाउनु, तपाईँ र मलाई परमेश्वरले कुन ठाउँमा पठाउनु हुँदैछ त? तपाईँहरू मैले हामी एउटा परिवार लिएर बसिराखेको छौँ। यो परिवार हुँदै गर्दाखेरि हामीले आफ्नो परिवार, आफन्तजनहरूबाट हामीले सुसमाचारका यात्राहरू हामीले सुरु गर्नु आवश्यकता छ। हामी कहिले पनि चुप लागेर बस्नु हुँदैन, हामीले बोल्नु पर्दछ, किनकि दुष्ट आत्माले घेरिएका, दुष्ट आत्माले बन्धनमा पारेको त्यो दुष्ट आत्माहरूलाई चाहिँ हामीले धपाउनु पर्दछ है। दुष्टतालाई हामीले धपाउनु पर्दछ। धेरैजना पक्षघाती रोगहरू यहाँ भएका थिए, पक्षघाती, उनीहरू चल्न पनि नसक्ने गरी आँखाहरू बन्द पारिएको थियो, शरीरहरू एकदमै बाँधिएको थियो, उनीहरू चल्न नसक्ने स्थितिमा यहाँ फिलिपले गएर ठुलो शक्तिशाली काम गरेको छ। उनीहरू त्यो पक्षघात बिरामीहरूलाई निको पारेको थियो। आज आत्मिक रूपमा कति धेरै मान्छेहरू पक्षघात भएर हिँडिरहेको परिस्थिति होला। अनि यो परिस्थितिमा तपाईँ र मैले के गर्नु पर्यो? त्यो आत्मिक रूपमा भएका पक्षघातीहरूलाई हामीले निकाल्नु पर्यो, येशूको नाममा हामीले धपाउनु पर्यो। आत्मिक रूपमा हामीले आत्मिक पक्षघातीहरूलाई हामीले के गर्नु पर्यो? हिँड्न सक्ने व्यक्ति बनाउनु पर्यो। जब येशूको चरणमा चारजना व्यक्तिले एउटा पक्षघातीलाई निकाल्दाखेरि पक्षघाती चाहिँ निको भएको कुराहरू हामी थाहा पाउँदछौँ नि त बाइबलको खण्डमा है। त्यसरी नै यहाँ फिलिपले सामरियाको सहरहरूमा यो कामहरू गरेको छ। लङ्गडो है, हिँड्न त हिँड्ने तर एकदमै बिस्तारै हिँड्ने यस्तो एकदमै लङ्गडहरूलाई पनि यहाँनिर फिलिपले निको पारेका छन्। आत्मिक रूपमा लङ्गडहरूलाई पनि हामीले निको बनाउनु आवश्यकता छ। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। प्रिय मित्रहरू, तपाईँ र म आज ख्रीष्टको यो वचन सुन्दै गर्दाखेरि यहाँनिर प्रेरित 8:8 चाहिँ यसरी भन्छ, त्यसरी त्यस सहरमा ज्यादै आनन्द भयो, ज्यादै एकदमै धेरै आनन्द भयो, किनकि त्यो सहरहरू चाहिँ दुष्टले सताइएको सहर थियो, दुष्ट आत्माले सताइएको सहर थियो। धेरैजना पक्षघातीहरू थिए, धेरैजना रोगीहरू, धेरैजना लङ्गडहरू। यहाँनिर यस्तो भएको ठाउँमा चाहिँ फिलिपले गएर चाहिँ यहाँनिर शक्तिशाली काम गरेको थियो। आजको परमेश्वरको वचनबाट म यही नै उत्साह गर्न चाहन्छु, तपाईँलाई परमेश्वरले कुन ठाउँमा पठाउनु हुँदैछ तपाईँहरू मैले चुन्नु आवश्यकता छ र तपाईँहरूमा जानु आवश्यकता छ। तपाईँहरू म हाम्रो ठुलो जिम्मेवारी हो ख्रीष्टको कुरा सुनाउने। यहाँनिर फिलिपले गएर आफ्नो कुराहरू कहिले पनि प्रचार गरेको छैनन्, फिलिपले गएर चाहिँ ख्रीष्टलाई प्रचार गरे भनेर प्रेरित 8:5 लेखिएको छ। त्यही कारणले आज तपाईँहरू म जहाँ जस्तो ठाउँमा छौँ हामीले ख्रीष्टलाई प्रचार गरौँ। प्रभुलाई महिमा भएको सबैलाई जय मसीह।